नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू तपाईहरुलाई। हजुरहरूले यदि बुहारी टेलिसिरियल 182 भाग हेर्न छुट्नु भएको छन् भने आउनुहोस् यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। र यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सहयोग पनि गरिदिनु होला। कमलालाई रामले सहरमा उपचार जेनतेन पैसा जुटाएर गर्दै आएका छन् भने राम चाहिँ आफ्नो 20 लाख पैसा बोसले कहाँ लगेर लुकाएका रहेछन् त भन्ने पत्ता लगाउन रूपाको नजिक भएका छन्। उता बोसले आफ्नो काममा तगारो बन्न आइपुगेकोमा बिरे र रूपालाई नै मार्ने योजना गरिसकेका छन्। गाउँमा चाहिँ श्रुतिका दिदीबहिनीले दुधमा विष मिसाएर मुना र दुर्गा आमा दुवैलाई मारेर आफूहरूले आफ्नो घरमा अधिकार जमाउने सोचेर विष मिसाएका दुध दिन्छन्। तर दुर्गा आमाले सबै कुरा थाहा हुन्छन् र दुध उल्टै श्रुतिका दिदीबहिनीलाई नै खाऊ भनिदिन्छन्। उनीहरू आफूले खानेको खाल्टोमा आफै पर्छन्, तर खाना लागेको बेलामा दुर्गा आमाले खाना दिँदैनन् र भन्छन्, मैले जे गर्दा पनि तिमीहरू सुधारेनन् होइनौ। अर्को कुरा, मेरी छोरी मुनाको खुट्टा पनि तिमीहरू दुवैजनाले मिलेर भाँचेका हुन्, कुरा पनि मलाई थाहा छन्। अब मैले के गर्छु त्यो मलाई मात्र थाहा छन् भनेका छन् दुर्गा आमाले। दर्शकबिनहरू, अब रामले 20 लाख भोसबाट फिर्ता लिएको र दुर्गा आमाले श्रुतिका दिदीबहिनीलाई कस्तो सजाय दिन्छन् त्यो हेर्नका लागि शुक्रबार बेलुकी बुहारी 183 भाग हेर्नु नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला। म व्हिलचेयर यात्री राम वहादुर तामाङलाई भन्दै हजुरको दिन शुभ रहोस्। जय नेपाल।